प्रेममा धोका पाएको एक क्रिश्चियन केटाको कथा म आज हजुरलाई सुनाउँछु। उसले चाहिँ के गरेछ भने प्रेममा धोका पाएपछि है अनि संसारको गीतहरू सुन्दै रहेछ, जसद्वारा ऊ सान्त्वना पाउन चाहन्थ्यो। सुनेका गीतहरूमध्ये केहीलाई उसले फेसबुकमा सेयर पनि गरेछ। फेसबुकमा जोडिएका केही उसका आफन्तहरूले उसको आफ्नै दिदीहरूलाई गएर कुरा लगाइदिएछ, ऐ तिम्रो भाइले त संसारको गीतहरू सुन्दैछ अहिले त, सेयर गरेर फेसबुकमा उल्का छ, अचम्म छ। दिदी चाहिँले फोन गरेर मारी गाली गरेछ, झपारेछ, हे तेरी त विश्वासी भएर पनि, त वचन पढ्ने मान्छे भएर पनि यस्तो गीतहरू सेयर गर्ने हो, उल्का र अचम्म यस्तो नि गर्ने हो भनेर मस्ता झपारेछ। हेर्नुहोस्, त्यसपछि केटा निराश भएछ र उसको मनमा एउटा प्रश्न जन्मेछ कि क्रिस्चियनहरूले सेकुलर गीतहरू सुन्नै नपाउने हो कि क्या हो? हो, यही विषयमा सुन्नुहुन्छ कि हुँदैन भनेर मैले बाइबलको वचनद्वारा पुष्टि गरेको छु। यो भिडियो लम्बिने भएर मैले यहाँ हालिनँ। कृपया मेरो युट्युब च्यानलमा आएर हेर्नुहोस्, तपाईँलाई स्वागत छ। कृपया यहाँ कमेन्टमा कसैले विरोध नगरिदिनु होला, किनकि मैले यहाँ केही विषय खोलेको छैन, युट्युबमा मैले खोलेको छु, गएर हेर्नुहोस्, बरु त्यहीँ गएर तपाईँले विरोध गर्नु सक्नुहुन्छ, पाउनुहुन्छ है त।